नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसी मिन्ट्री रोड, कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स, ऋषि रोड, कालिम्पोङ, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Centre, Haat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर, आरसी मिन्ट्री रोड, कालिम्पोङ।
सांसद राजु विष्टले संसदमा उठाए राजनैतिक स्थायी समाधानको माग, जसको निम्ति त्रिपक्षीय बैठक गरिनुपर्ने विष्टले चढाए माग। हेल्पिङ ह्यान्ड्स ग्रुपले खेले सहरका असहाय मानिसहरूसित वनभोज। आफूहरूको खर्च नदिएको विरोधमा लङभ्यू चियाबारी श्रमिकहरूद्वारा बगानको कार्यालय घेराउ। खस जनजाति सङ्घ कालेबुङ जिल्लाको सभा सम्पन्न अनि धजे चियाबारी शाखाको वार्षिकी सभा सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
शीतकालीन संसद सत्रको पहिलो दिनमा सांसद राजु विष्टले पहाड तराई डुवर्सको राजनैतिक स्थायी समाधानको कुरा अघि राख्दै यसको निम्ति त्रिपक्षीय बैठकको माग गरेका छन्।
बहुत बहुत धन्यवाद आपका। सर, दार्जिलिङ पहाड़िया, तराई और डुवर्स के लोगों की लंबे समय से चल रही एक राजनीतिक मांग है, जिसने 1986 से 88, 2013 से 14 और पुनः 2017-18 में गोरखालैंड राज्य की मांग का रूप ले लिया। सरकार ने इस समस्या का समाधान करने के लिए दो बार प्रयास किए। ये प्रयास थे दार्जिलिङ गोर्खा हिल काउंसिल और गोरखालैंड टेरिटरी एडमिनिस्ट्रेसन नामक सेमी ऑटोनोमस बॉडी का गठन करके, परंतु दोनों ही प्रयास यहाँ के लोगों के लंबी समय से चली आ रही अलग राज्य की मांग का स्थायी राजनीतिक समाधान करने में असफल रही। राष्ट्रीय सुरक्षा की दृष्टि से भी ये क्षेत्र संवेदनशील है, चिकन नेक क्षेत्र में आता है, जो भारत को पूर्वोत्तर राज्य से जोड़ता है। आज इस क्षेत्र के सबसे ज्यादा अवैध रूप से घुसपैठी यहाँ पे हो रही है तथा विकास और आर्थिक प्रगति में भी ये क्षेत्र पूरा पिछड़ा हुआ है। अतः इस सम्मानीय सदन के माध्यम से सरकार से एक बार पुनः अनुरोध करता हूं कि वो इस मामले में हस्तक्षेप करे तथा इस समस्या का स्थायी राजनीतिक समाधान निकालने के लिए केंद्र सरकार, पश्चिम बंगाल सरकार और स्थानीय प्रतिनिधि के बीच त्रिपक्षीय बातचीत शीघ्रता से शुरू करा जाए।
खस जनजाति सङ्घ कालेबुङ जिल्लाको सभा यहाँको 9 माइल स्थित भारतीय कामे उन्नयन परिषद कार्यालयमा सम्पन्न भएको थियो। सङ्घका वरिष्ठ सदस्य योगेन्द्र खड्काको अध्यक्षतामा सम्पन्न सभामा केन्द्रीय समिति सचिव सचिन छेत्री, कोषाध्यक्ष सागरराज छेत्री लगायत कालेबुङ जिल्ला समितिका अध्यक्ष विमल छेत्री, उपाध्यक्ष निजेश छेत्री, सचिव राजु छेत्री, समाजसेवी शोभा छेत्री एवं विभिन्न क्षेत्रबाट सदस्यहरू उपस्थित रहेका थिए। विशेष गरेर जिल्ला समिति पुनर्गठन हेतु सभा सम्पन्न गरिएको थियो, जहाँ एक राजनीतिज्ञ एवं शिक्षिका ननिता गौतम, वृद्ध एवं समाजसेवी तिलकबहादुर कार्की अनि वीरबहादुर कार्कीलाई जिल्ला समितिको तर्फबाट सम्वर्धना पनि जनाइएको थियो। केन्द्रीय समितिका सदस्यहरूको विशेष उपस्थितिमा गठन गरिएको नयाँ कमिटिको अध्यक्षको पदमा योगेन्द्र खड्का, कार्यकारी अध्यक्ष विमल छेत्री, कार्यकारी उपाध्यक्ष निजेश छेत्री, उपाध्यक्ष प्रतिभा कुमाई एवं ननिता गौतमलाई चयन गरिएको थियो भने सचिवको पदमा राजु छेत्री, कविराज छेत्री, देवराज खड्का, यमुना छेत्री अनि कोषाध्यक्षको रूपमा प्रणिता यल्मो अनि सावित्री छेत्रीलाई चयनित गरिएको छ। सभाबारे पत्रकारहरूलाई जानकारी दिँदै केन्द्रीय सचिव सचिन छेत्रीले केन्द्रीय समितिलाई दरिलो बनाउन उक्त समितिको पुनर्गठन गरिएको बताएका छन्।
खरसाङ सङ्घले एक्लै लडाइँ नलड्ने, हामी पहाडका विभिन्न जातीय संस्थाहरूलाई लिएर नै अब लडाइँ लड्छौँ भन्ने सोचेको छौँ। त्यसमा हाम्रो युनाइटेड गोर्खा कम्युनिटी फोरमका सभापति बादशाह प्रधानज्यू र महासचिवा विनिता खम्बु राई, वर्किङ प्रेसिडेन्ट हाम्रो आनन्द तमुज्यू, उहाँले जो निर्णय लिन्छ हामी त्यसलाई अगाडि बढाउने भएका छौँ।
खरसाङ महकुमा अन्तर्गत लङभ्यू चिया बगानमा श्रमिकहरूको खर्च नदिएकोले आज श्रमिकहरूले बगानको कार्यालय घेराउ गरेका छन्। सम्पन्न सभामा डिटिडिपिएलयु खरसाङ महकुमा समिति अध्यक्ष प्रणाम रसाइली, महासचिव सागर गुरुङ, सांगठनिक सचिव भक्तिमान तामाङ, प्रचार प्रसार सचिव सन्तोष तामाङको विशेष उपस्थिति रहेको थियो। श्रमिकहरूले कार्यालय घेराउ गरेपछि बगानको प्रबन्धकले मालिकसित सभा बसेको बताएका छन्। उक्त घेराउ कार्यक्रममा डिटिडिपिएलयु खरसाङ महकुमा समितिको सभापति प्रणाम रसाइलीले सम्बोधन गर्दै यो विषयलाई खरसाङ महकुमा शासक, खरसाङ खण्ड विकास अधिकारी साथै खरसाङ थानाको आइसी सम्मलाई यस विषयमा ज्ञापन चढाउने पनि बताएका छन्। लङभ्यू चियाबारीमा श्रमिकहरूले गत 20 सेप्टेम्बरदेखि 2 महिनाको तलब पाएका छैनन्। यसमा चारवटा 15मा पाउनुपर्ने तलब श्रमिकहरूले पाएका छैनन् भने स्टाफ र सब स्टाफहरूले 2 महिनाको वेतन नपाएको कारण नै आज बगानको कार्यालय श्रमिकहरूले घेराउ गरिएको पनि बताएका छन्।
पुलिस आएर हामीले पुलिसले यहाँ पेमेन्ट गरिदियोस् न त, पेमेन्ट गरिदियोस्, हामीलाई पक्रेर लैजाओस्, कहाँ लान्छ, हामीलाई लैजाओस्। 7:30मा पुलिस आएको।
12% पाइयो। त्यहाँदेखि तपाईँको 30 सेप्टेम्बरदेखि हाम्रो आज 18 नोभेम्बर भयो, 2 महिना भयो टक्कै, चार पालिको मतलब 4 15को खर्च पाएको छैन हाम्रो लेबरले, होइन? अरू तलब तपाईँको दुईवटा रोकेको छ र सब स्टाफको आधी बोनस पाएको छ, 6% मात्रै, 12% भन्दा एरियल पाएको छैन। त्यही दुखासोले गर्दा चाहिँ मान्छेहरू यहाँ बसेको।
हामी भी चाहँदैन कि बाहिरको मान्छे आएर हाम्रो यहाँ जति पनि छ हाम्रो कुरा बाहिरको मान्छे या एएलसी, डिएम, एडिएम, एसडिओ, बिडिओले इन्टरफेयर गरोस्। हामी चाहँदैछ कि हाम्रो कुराले हामी यहीँ सल्टाउनु कोसिस गरौँ। 5 दिन पहिला यहाँको तपाईँको सबजना श्रमिकहरू सब आएर मेरोसँग अफिसमा बात मार्यो। बात मारेर मैले तिनवटा चिज भने कि हामी एउटा मालिकलाई भेट्नु चाहँदैछौँ, दूसरा भने कि हामी डिस्प्याच रोक्छौँ, और तीसरा भने कि जसरी छिटो भए पनि हाम्रो तलब खर्च जति पनि बाँकी छ त्यो बाँकी तलबले दिलाउने कोसिस गर्छौँ। हामी मालिकले तपाईँको सब कुरा जति तपाईँहरू बोलेको थियो त्योभन्दा भी डरलाग्दो भन्दा डरलाग्दो कुरा हामी मालिकले सम्झायो कि अगर तपाईँले कमान चलाउने छ भने राम्रो तरिकाले कमान चलाऊ। यो तपाईँहरूको लागि एउटा ठुलो कुरा छ कि आफै लेबर तपाईँले भेट्नु भन्दैछ कि हामी भेट्छौँ, तपाईँको केही प्रब्लम छ भने हामी सोर्ट आउट गर्छौँ, लेबरको केही प्रब्लम छ भने सोर्ट आउट गर्छौँ। लेबरको तर्फबाट त सिर्फ एउटै मात्रै कुरा छ सबभन्दा ठुलो कि जो पहिलादेखि 3 तारिक 18 तारिक जो तलब छ त्यो खर्च पानी जो पनि छ त्यो टाइममा हालिदियो भने हाम्रो त्यो एउटा मात्रै डिमान्ड छ। तपाईँले जति पनि दुःख छ कमान चलाउनु के छ भने आम्ने सामने बसेर तपाईँ बात मार्नु सक्छ। लेबर भी तपाईँलाई कोअपरेट गर्ने इच्छा छ। लेबरको भी जति पनि गुनासो छ उसले तपाईँले भी बुझेर मानवताको हिसाबमा बुझेर ह्युमेनिटी ग्राउन्डमा बुझेर कि कमान हामीले चलाउनै पर्ने हो। कमान बन्द गर्नुको लागि मालिक और लेबर, ट्रेड और म्यानेजमेन्ट आएको छैन। म्यानेजमेन्ट हामी सबैजना आएर कमान चलाउनुको लागि आयो। त्यो गर्दा गर्दै मालिकलाई फेरि निकै बातचित भयो। त्यसको पछाडि हामी भन्यो कि खर्च जहिलेसम्म तपाईँ हाल्दैन हामी भी कमान जानु सक्दैन। त मालिकलाई मलाई जसरी भए पनि आश्वासन दिएछ कि सोमबार और मङ्गलबारमा एक खर्च और तपाईँहरूको स्टाफ सब स्टाफको तलब हालिदिन्छ।
हेल्पिङ ह्यान्ड्स ग्रुप कालेबुङले आज सहरका असहाय मानिसहरूलाई लिएर यहाँको इन्डस्ट्रियल पार्कमा वनभोज खेलेका छन्। कालेबुङ सहरलाई फोहोरमुक्त बनाउने पहल लिएर सफाई अभियानको दैलोबाट समाज अघि आएको यस हेल्पिङ ह्यान्ड्स ग्रुपले यसभन्दा अघि केवल सहरका फोहोर मैलाहरू मात्र सफा गरेनन्, समाजमा रहेका आर्थिक विपन्न परिवारहरूलाई सहयोग गर्दै क्यान्सर, किडनी जस्ता रोगहरूले ग्रसित बिरामीहरूको निम्ति सहयोगका हात समेत बनेर अघि पनि आएको छ। सहरको नाली, चोक, बजारदेखि जिल्ला अस्पतालसम्म सफाई अभियान चलाएर एउटा छुट्टै पहिचान बनाउन सफल भएको यस ग्रुपका सदस्यहरूले आज सहरका असहाय मानिसहरूलाई साफ सुग्घर गरिदिएर उनीहरूसितै वनभोज मनाएका छन्। सहरमा भेटे जति असहाय मानिसहरूलाई आज आइपीमा एकत्रित गरेर सबै सदस्यहरूले ती असहाय मानिसहरूको कपाल, दारी काटेर हात गोडा समेत धोएर नयाँ वस्त्र पहिराइदिएका छन्। साथै अन्तमा उनीहरूसितै बसेर ग्रुपका सबै साथीहरूले खाना पनि खाएका छन्। समाजमा रमाइलोपनदेखि ओझेलमा बसेका यी मानिसहरूसित रमाउन साथै वनभोजको माध्यमले खुसी बाँड्न हेल्पिङ ह्यान्ड्स ग्रुपले आज यस्तो कार्यक्रमको आयोजना गरेको संस्थाका सचिव रेखा छेत्री बताउँछिन्।
यसमा चाहिँ हामीले यो चाहिँ विन्टर सिजनलाई चाहिँ मध्यनजर राखेर है, अन्तखेरि चाहिँ अब यो सिजन चाहिँ जाडोको महिना, सबैजनाले अब वनभोजहरू खान्छन् है, अनि उनीहरू चाहिँ अलिकति हामीदेखि ओझेल भएको हुन्छ नि त जहिले पनि, उनीहरूलाई पनि अब यो रमझम दिनु भनेर चाहिँ हामीले सल्लाह गरेर चाहिँ आज चाहिँ विशेष हामीले उनीहरूलाई वनभोजको निम्ति चाहिँ यहाँ ल्याएको हो। अनि सरसफाइ गर्दै है उनीहरूलाई विन्टरको लागि तातो तातो लुगाहरू हामीले वितरण गर्दै अनि उनीहरूसँग हामी यो दिन चाहिँ हामी उनीहरूसँग वनभोज खाँदै चाहिँ बिताउनुको लागि चाहिँ हामी आज हेल्पिङ ह्यान्ड चाहिँ सबैजना यहाँनिर भेला भएका हौँ।
पनि योहरू छ नि।
हजुर, जस्तो चाहिँ गएर खोज्यौँ, तर कतिजना चाहिँ बिहान चाहिँ भेटेर ल्याएर पनि अहिले चाहिँ अब बेसी यहाँनिर अलिक पर्खिनु पऱ्यो नि त, किनभने हाम्रो सदस्यहरू प्रायः जस्तो टाढोकोहरू छ, बस्तीबाट आउनुपर्छ है, अनि दाउराहरू पनि उनीहरू सबैजनाले चाहिँ म्यानेज गरेर ल्याउँदा ओर्दा गाडीको असुविस्ताले गर्दाखेरि चाहिँ अलिकति ढिलो आइपुग्नाले गर्दाखेरि चाहिँ यहाँ जो जोजना अलिक छिटो आएको थियो उनीहरूले कलेक्ट गरेर ल्याएको थियो, सर्च गरेर ल्याएको थियो। अनि कतिजना चाहिँ त्यो नुहाइदिन्छ भनेर डरले पनि होला भन्दै थियो हो, अनि अहिले भागेछ। हामी गएर अहिले खोजेर आएको, कतिजना त भेटेर ल्यायौँ, तर विशेष चाहिँ केटीहरू चाहिँ हामीले पाएनौँ।
सुसन्स कराटे do एकाडेमीको आयोजनामा कालेबुङमा दोस्रो कराते बेल्ट ग्रेडिङ परीक्षा 2019 सम्पन्न भएको थियो। यहाँको रकभेल एकाडेमीको जुनियर ब्लकमा सम्पन्न उक्त परीक्षामा कालेबुङ जिल्ला अन्तर्गत विभिन्न स्कुलबाट कराते खेलाडी तथा प्रशिक्षणार्थीहरूका सहभागिता रहेको थियो, जसमा सन्त स्टेफन्स एकाडेमी कफेर, Paramount School, Mount Carmel School, Vrindavan School, Kumudini Vidyashram, SUMI अनि एसयुएमआई आदि विद्यालयहरूबाट कराते प्रशिक्षणार्थीहरूका सहभागिता रहेको थियो। यसरी विभिन्न वर्गका कराते प्रशिक्षणार्थीहरूलाई लिएर सम्पन्न परीक्षा येल्लो, अरेन्ज, ग्रिन, ब्लू अनि ब्राउन बेल्टका निम्ति गराइएको थियो भने सुसन कराटे do academy अधीनस्थ गठित परीक्षक बोर्डद्वारा सञ्चालित परीक्षामा 102 जना प्रशिक्षणार्थीहरूका सहभागिता रहेको थियो।
आज यहाँ रकभेल एकाडेमीको जुनियर ब्लकमा है सुसन्स कराटे do एकाडेमीद्वारा second belt grading exam यहाँ सम्पन्न भइरहेको छ र विशेष गरी यहाँ कालिम्पोङ डिस्ट्रिक्टभरिको धेरैवटा स्कुलले यसमा सहभागिता जनाइरहेको छ। विशेष गरी सेन्ट स्टेफेन एकाडेमी कफेरबाट है, त्यसरी नै प्यारामाउन्ट, माउन्ट कार्मेल, वृन्दावन, रकभेल, त्यसरी नै कुमुदिनी, एसयुएमआई, साथै अरू अरू जति पनि स्कुलका नानीहरू छ उनीहरूले यसमा सहभागिता जनाइरहेको छ। र विशेष गरी यहाँनिर तपाईँको विभिन्न क्याटेगोरीमा इक्जाम भइरहेको छ र येल्लो बेल्ट है, त्यसरी नै अरेन्ज, ग्रिन, ब्लू अनि ब्राउन र यसमा टोटल चाहिँ 102 जना कराटे प्लेयरहरूले यसमा सहभागिता जनाइरहेको छ। र हाम्रो यो एनुअली टु टाइम्स इक्जाम हुन्छ। एउटा फर्स्ट बेल्ट ग्रेडिङ हामी जुनमा गराउने गर्छौँ र सेकेन्ड बेल्ट ग्रेडिङ चाहिँ तपाईँको नोभेम्बर अनि डिसेम्बरमा गराउने गर्छौँ। र यो दुईटा सेसनमा चाहिँ हाम्रो एनुअल्ली 6-6 महिनाको जुन चाहिँ ट्रेनिङ गराएको हुन्छ त्यो इक्जाम उनीहरूलाई दिएर साथै उनीहरूले यस इक्जामबाट चाहिँ Government of India, Ministry of Sports and Youth Affairs मान्यता प्राप्त हाम्रो कराटे एसोसिएसन अफ इन्डियाको एप्रुभल लिएर जुन चाहिँ हाम्रो सितोर्यो सिकोकाई कराटे do India इन्टरनेसनलद्वारा चाहिँ उनीहरूलाई यो सर्टिफिकेट हामी प्रदान गर्छौँ। र जुन चाहिँ यो सर्टिफिकेट नानीहरूले पाउँछ यो चाहिँ वर्ल्ड वाइड नै उनीहरूलाई भ्यालिड छ। र जस्तै यो सर्टिफिकेट चाहिँ हामी दिल्लीबाट, हाम्रो जुन चाहिँ एकाडेमी छ दिल्ली स्थित हाम्रो सितोरियो सिकोकाई कराटे do international जुन चाहिँ हाम्रो सङ्गठन छ, जो चाहिँ जापानसँग एफिलिएसन लिएको छ है, उहाँसँग हामीले एफिलिएसन लिएर यी नानीहरूले आजको इक्जाम गरेको जति पनि नानीहरूले चाहिँ त्यहाँबाट सर्टिफिकेट प्राप्त गर्नेछन्।
विगत वर्ष झैँ यस वर्ष पनि श्री सत्य साई सेवा समिति कालेबुङद्वारा साई बाबाको 94औँ जन्म जयन्तीको शुभ उपलक्ष्यमा कार्यक्रमको सातौँ दिन 24 नोभेम्बर निशुल्क स्वास्थ्य शिविर आयोजना गर्ने समितिका संयोजक निर्णय भूषण राईले जानकारी दिएका छन्।
विगत वर्ष झैँ यसपालि पनि भगवान श्री साई बाबाको 94औँ जन्म जयन्तीको शुभ उपलक्ष्यमा श्री सत्य साई सेवा समिति कालिम्पोङ सहर समिति कालिम्पोङले सप्ताहव्यापी कार्यक्रमको एउटा आयोजना गरेको छ। र यसको सातौँ दिनमा 24 तारिक आइतबारको दिन चाहिँ समितिकै भवनमा एउटा निःशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको छ, जसमा विशेष गरी दार्जिलिङबाट डाक्टर विकास देवान र उहाँको 12 जना डाक्टरको टोली आउनुहुँदैछ है। र त्यस निःशुल्क स्वास्थ्य शिविरमा हाम्रो कालिम्पोङका जनताहरूले, विभिन्न समाजका विभिन्न गाउँका जनताहरूले त्यसको उपभोग गरोस्, त्यसबाट कुछ लाभ उठाओस् भन्ने हेतुले हामी तपाईँहरूलाई एउटा जानकारी दिन चाहेको हौँ है। र विशेष गरी त्यस दिनको स्वास्थ्य शिविरमा हाम्रो डक्टर्सहरू, हड्डीको डक्टर है, orthopaedic surgeon, general plastic surgeon, आँखाको डक्टर, दाँतको डक्टर, स्किनको डक्टर, चाइल्ड स्पेसलिस्ट एवं ENT का स्पेसलिस्टहरू आउनुहुँदैछ दार्जिलिङबाट है। र यो चाहिँ विशेष गरी तपाईँहरूलाई हामीले
पुसुमबेङ फेयर ट्रेड वेलफेयर ट्रस्ट अन्तर्गत धजे चियाबारी शाखाको वार्षिकी साधारण सभा एफपीसी अध्यक्ष एवं प्रबन्धक गोपाल शर्माको अध्यक्षतामा सम्पन्न भएको छ। चिया कारखाना परिसरमा कर्मचारी समीर राईद्वारा सञ्चालित सभाको मुख्य अतिथिको रूपमा सहप्रबन्धक सौरभ दत्तको विशेष उपस्थिति रहेको थियो। सहप्रबन्धक PR Kharel, सचिव केन्द्र मुखिया, उपाध्यक्ष महेन्द्र शर्मा, कोषाध्यक्ष सुरेन छेत्री, जीवन तामाङ साथै Fair Trade Premium Company governing body र भिलेज कमिटी पदाधिकारी तथा कर्मचारी र श्रमिक वर्गको उपस्थिति रहेको थियो। उल्लेखनीय छ, विश्व प्रसिद्ध दार्जिलिङ चिया उत्पादकको जीवनस्तरमा सुधार होस् भन्ने हेतुले क्रेताहरूले चियाको मूल्य अतिरिक्त थप रकम भुक्तान गर्ने गर्छन्। उक्त रकम फेयर ट्रेड प्रिमियम कम्पनीको बचत खातामा जम्मा हुने गर्छ। चिया कमानका प्रबन्धक तथा श्रमिक वर्गको संयुक्त रूपमा 36 सदस्यहरूको फेयर ट्रेड प्रिमियम कम्पनीको गभर्निङ बडी बनाइएको हुन्छ। यसका साथै भिलेज कमिटी पनि गठन गरिएको हुन्छ। एकाउन्टेन्टमा जम्मा रकमबाट प्रत्येक वर्ष उक्त चिया कमानमा जटिल रोगीको निम्ति उपचार खर्च, मेधावी विद्यार्थीहरूको उच्च शिक्षा ग्रहणको निम्ति तथा श्रमिक वर्गको निम्ति उपयोगी सामग्री वितरण गरिने संस्कार रहेको छ। उक्त सबै प्रकल्प प्रिमियम कम्पनीको सहमतिमा हुने गरेको छ। यसैबीच धजे चियाबारीको सभामा उल्लेखित विषयबारे व्यापक चर्चा गरिएको थियो। सभालाई प्रबन्धक गोपाल शर्मा, जीवन तामाङ, मन्जु खवास, सुरेन छेत्री, सचिव केन्द्र बहादुर खवास आदिले सम्बोधन गरेका थिए। सन्त जर्ज डन बस्को छात्रावासको स्थापनाको 50औँ वर्षगाँठ अर्थात् स्वर्ण जयन्ती एक भव्य समारोहबीच छात्रावासको प्राङ्गणमा सम्पन्न गरिएको थियो।
यस छात्रावासबाट उत्तीर्ण भएर गएका विद्यार्थीहरू, 50 वर्ष पुगेका 1968-69का विद्यार्थीहरू, उनीहरूलाई सम्वर्धना जनायौँ र त्यसपछि 1994का माध्यमिक अनि एचएस ब्याचका हस्टेलर्सहरूलाई पनि हामीले सम्वर्धना जनायौँ। साथै जतिजना सुपरिन्टेन्डेन्टहरू थिए, जतिजना प्रिफेक्ट्सहरू थिए, उनीहरूलाई पनि हामीले सम्वर्धना दिने कार्यक्रम गऱ्यौँ। अनि आफ्टरनुन खाना पश्चात हामीले विभिन्न ग्रुपका विद्यार्थीहरूसित बातचित गर्दै, उनीहरूसित रमाइलो गर्दै, गीत गाउँदै हामीले विचारहरू एक दोस्रोलाई बाँड्ने प्रयास गऱ्यौँ र यो एकदमै सुन्दर ढङ्गमा अघि बढ्न सक्यो।
अब अन्तमा फेरि एकचोटि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Military Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Center, Hat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong.
मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Mintri road, Kalimpong.
सांसद राजु बिष्टले संसदमा उठाए राजनैतिक स्थायी समाधानको माग, जसको निम्ति त्रिपक्षीय बैठक गरिनुपर्ने बिष्टले चढाए माग। हेल्पिङ ह्यान्ड्स ग्रुपले खेले सहरका असहाय मानिसहरूसित वनभोज। आफूहरूको खर्च नदिएको विरोधमा लङभ्यू चियाबारी श्रमिकहरूद्वारा बगानको कार्यालय घेराउ। खस जनजाति सङ्घ कालेबुङ जिल्लाको सभा सम्पन्न। अनि धजे चियाबारी शाखाको वार्षिकी सभा सम्पन्न। हवस् त दर्शकवृन्द, यो थियो आजका हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
जेएमडी टाइल्स, एक विश्वसनीय नाम। उपलब्ध है सभी तरह के wall tiles, floor tiles, parking tiles, उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ जेएमडी टाइल्स। सभी वैरायटी के branded sanitary ware, bathroom fittings, fancy bathtub बहुत ही रीजनेबल प्राइस पर। इसके अलावा जेएमडी में है stainless steel railing, designer aluminium doors, windows और फल्स सीलिङ। संपर्क करें JMD Tiles, Club Town Building, 2nd Mile, Sevoke Road, Siliguri.
Education is not the filling of a pail, but the lighting of a fire. We provide opportunity within a supportive environment for all to fulfill their potential as individuals, lifelong learners, and contributors to society by setting high standards and personal goals for improvement. Make the best use of time, resources, and talents in a manner that broadens horizons. Paramount School believes in igniting a passion for learning that enhances academic attainment and develops a student's social and relationship skills that last throughout their lives, under the guidance of passionate teachers. Our inclusive approach to learning and development builds on intellectual, emotional, and physical preparedness through a broad spectrum of co-curricular and extracurricular activities and events. The school boasts of well-equipped science laboratories, a well-stocked library, computer lab, and smart classes to enable a centered learning and holistic development. Paramount Preschool. Keeping in mind the importance of early age learning, we have a separate preschool wing to help provide our early learners with the foundation for learning, socially, emotionally, and academically. We do our best for every student who comes into our care, physically, intellectually, spiritually, morally, socially, and emotionally. We strive to train and equip them with the tools to prepare them for a world that is constantly and challenging. Admissions open for the session 2020. Our contact numbers +91 3552 255526 and 09832074908. Email paramountkpg@gmail.com. Log in www.paramountschoolkpg.org.
Hari ओम। सनातनी बौद्धिक धर्मावलम्बीहरूको असल सोचको प्रतिफलबाट सृजना भएको 18 महापुराणद्वारा प्रत्येक मनुष्य जीवनशैलीमा नचाहेर पनि कति पाप कर्म भए होलान्, कोही कुकर्म र कुविचारतर्फ लागे होलान्, कसैमा आध्यात्मिक चेतनाको कमीले नकारात्मक सोच आयो होला, कतिपय युवा युवती कुमार्ग, कुभक्ष्य, कुकर्मतर्फ भौतारिरहेका होलान्, कति आत्महत्या जस्ता अगति मृत्यु अँगाल्न पुगे होलान्, कति दुर्घटनामा परी चित्कारसितै ज्यान गुमाए होलान्। अब यी सबै नराम्रा सोच विचार, आत्महत्या, दुर्घटना जस्ता परिस्थिति कसैमा आइ नपरोस् भनी ईश्वर नै सर्वोपरि सम्झेर असल कर्म, असल सोच एवं परोपकारी भावनालाई आत्मसात गरौँ भनी दक्षिण भारतबाट आएका वेदपाठीद्वारा चार वेद पाठ, बौद्ध गुरुहरूद्वारा पाठ, सनातनी गुरुवरको मुखारवृन्दबाट देवी भागवत प्रवचन, सन्दा भविष्य पुराण प्रवचन, दैनिक हवन, दिनौँ गौ पूजन दान, दिनौँ लक्षवर्तिका धान्याञ्चल पूजा, सम्मानित गुरुवरको आगमन, भजन कीर्तन, तिलक पाती, प्रसादी वितरण आदिले सुसज्जित अनि व्यवस्थित धार्मिक अनुष्ठानमा समस्त भक्त अनुरागी सज्जन वृन्द आजदेखि लागि परौँ। अनि 6 दिसम्बरमा शुभारम्भ गरी 15 दिसम्बर 2019 मा समापन गरिने 18 महापुराण नवाज्ञान महायज्ञलाई तन मन धनसितै सफलीभूत बनाई आफै पनि प्रभुको चरण कमलमा समर्पित बनी पुण्य कमाऊ भनी सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समिति, चनौटेटार, लोअर बमबस्ती, कालिम्पोङ सविनय निमन्त्रणा गर्दछ।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552 255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 0355 2255888.
Kalimpong Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईंहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईंहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
Vrindavan Sweets and Snacks। तपाईंहरूले कालेबुङको आफ्नै कारखानामा तयार पारिएको विभिन्न प्रकारको ताजा अनि स्वादिलो मिठाईहरू पाउनुहुनेछ। विशेष तपाईंहरूको महान चाड दशैं अनि तिहारलाई ध्यानमा राख्दै 5% छुटको पनि व्यवस्था गरिएको छ। यसैले वृन्दावन स्विट्स एन्ड स्न्याक्समा आउनुहोस् अनि विभिन्न प्रकारको मिठाईहरूको स्वाद लिनुहोस्। हाम्रो ठेगाना वृन्दावन Sweets and Snacks, below Bhrigunath Singh Jewellers, Bagdhara Road, Kalimpong. Contact number 8695811114, 7478781229, 9547308089।
राम्रो अनि सुन्दर गाडी किन्ने र चढ्ने रहर कसको हुँदैन र? हजुर, तपाईंको यस्तै रहर पूरा गर्न सदैव तयार छ बर्लिया हुन्डई। यहाँ तपाईंहरूले सोचेको जस्तो र चाहेको जस्तै गाडीहरू पाउन सक्नुहुनेछ। अहिले यहाँ हुन्डई कार्स किन्दा विशेष छुट पनि चलिरहेको छ। यहाँ तपाईंहरूले Grand i10, Elite i20, Venue compact SUV, Santro, Creta 1.6 PD आदि पाउन सक्नुहुनेछ। आउनुहोस् बर्लिया Hyundai, buy smart, save big. Barliya Hyundai, Barliya Complex, 2nd Mile, Sevoke Road, Siliguri. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् अनुज बराइली, contact number 8170053874, showroom contact number 9093025000 अनि workshop number 9093023000। Email barliyamotors@gmail.com.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program.
We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 9593 6774 54 80692 1913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। हाल यहाँ दसैँ अफर चलिरहेको छ। 60 प्रतिशतको छुटमा यहाँ तपाईँहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस् सगुन, 10th Mile, Rishi Road, Kalimpong। सम्पर्क नम्बर 8515082380। सोलभादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mitra Road, Kalimpong। यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा kung fu chicken, Thai chi chicken, अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईंहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईंहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईंको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईंलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399 को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिट मी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256 285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, साम्बाला building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved By Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।